थारु कल्याणकारिणी सभा नवलपुरको जिल्ला सभापति रामप्रसाद महत्तो। आज देवचुलि टेलिभिजनको आमन्त्रणमा म आज सम्पूर्ण थारु दाजुभाइ तथा नेपालमा बसोबास गर्ने सम्पूर्ण हामी नेपाली र यो नवलपुर जिल्लामा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा म यो जितिया पावन पर्वको एउटा शुभकामना दिन म चाहन्छु कि आज यो 25 गते, भदौ 25 गते हामी थारु जातिहरूको महान पर्व अर्थात् थारु दिदीबहिनीहरूको महान चाड, व्रत बसेर मनाइने यो चाड जितियाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनोबल मनोकाङ्क्षा बढ्दै जाओस्, सुख समृद्धि छाओस् र यो कोरोना भाइरसले कसैलाई नछोस् भनेर आज हाम्रो थारु दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर हाम्रा चेलीबेटीहरू यो पर्वको आज महत्त्व यही बोक्नुभएको छ, यही कामना गर्नुभएको छ। त्यसैले म पनि जिल्लाको हैसियत थारु कल्याणकारीको तर्फबाट यही भन्न चाहन्छु, हामी नेपालीलाई कोरोना भाइरस नलागोस् र विभिन्न रोगहरू नलागोस्, सुख समृद्धि होस्, यही कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फ र जिल्लाको तर्फबाट। र आज हामी नेपालीहरू विभिन्न चाडपर्वहरूको ओहिरोमा आएका छौँ। नेपालमा चाडपर्वहरूको ओहिरो लागेको छ। यो चाडपर्व मनाउने क्रममा कोही पनि एकदमै ठुलो झुन्ड बनाएर ठुलो भोज भत्यार गरेर त्यस्तो खालको चाडपर्व नमनाइदिनु होला भन्ने पनि म कामना गर्न चाहन्छु। हस्त धन्यवाद।